बजार क्षेत्रमा आवातजावत गर्ने तथा जिल्लाबाट बाहिर जाने र आउने मूल सडकको 50 मिटर कालोपत्रे भत्किँदा समस्या भएको महिना दिन बितेको छ। बिग्रिएको 50 मिटर सडक समेत निर्माणमा चासो नदिइँदा स्थानीयलाई भने पैदल यात्रामा समेत शास्ति भएको छ। यातायात बन्द भएको लामो समय बिते पनि सडक बनाउनेतर्फ सरोकारवाला निकायले कुनै चासो नदिएको स्थानीयवासीको आरोप छ।
यो बाटोमा कसैले पनि ध्यान आकर्षण गर्न सकेका छैन अहिलेसम्म। अब आज गराउँछ एउटाले भन्छ, भोलि अर्काले गराउँछ भन्छ, त्यही विषयमा देरी नै दोहोरी चले जस्तो लाग्छ मलाई त, जहाँसम्म लाग्छ। मान्छे अब ट्रकहरू अब बाटोमा अलपत्र छन्, मान्छेहरू छन्, एउटा बिरामीलाई लिने सक्ने यहाँ एउटा स्ट्रेचरकै बाटो पनि छैन, लिँदाखेरि त्यस्तो अवस्था छ यहाँ।
ठाँटीमा सडक भत्किँदा जाजरकोट खलङ्गाबाट रिम्ना, रुकुम, डोल्पा, सुर्खेत, नेपालगञ्ज तथा काठमाडौँ लगायतका स्थानमा जाने यातायात सेवा प्रभावित भएको छ। बाटो बन्द भएपछि दैनिक उपभोग्य माल सामान ढुवानीमा समेत समस्या भएको खलङ्गाका व्यापारीहरू बताउँछन्।
सदरमुकामको मुटु जस्तो ठाउँमा मेन बजारमा यत्रो पहिरो गएको उहाँले देख्नुभएको छैन भने यत्रो सारा गाउँ कुनाहरूमा उहाँले के देख्नुभएको होला? सायद उहाँले केही देख्नु हुँदैन जस्तो लाग्छ। चुनावको बेला गएर ठुल्ठुला आश्वासन दिनुहुन्छ, समृद्ध नेपाल भन्नुहुन्छ, जनताको निम्ति विकास गर्छौँ भन्नुहुन्छ, के विकास गर्नुभएको छ? यत्रो सदरमुकाममा एउटा नाली काट्ने ठाउँ छैन, सारा पानीहरू यस्तो पहिरोमा गइरहेछ।
बाटो अवरुद्ध भएपछि मालसामान ढुवानीमा मात्र समस्या भएको छैन, उपभोग्य सामग्रीको मूल्य समेत आकाशिएको छ।
बस पार्कदेखि यहाँसम्म थाप्लेसम्म ल्याउनलाई करिब 500 रुपियाँ एउटा लेबर चार्ज लिन्छ। त्यो चार्ज पनि त चोखो बस्थ्यो नि त। जनताहरू बाहिर गएर कमाएर लिएर आएको हुन्छन्, दुई पैसा यहीँ आफ्नै देशमा सकिन्छ होइन, घरै पुर्याउनु पाउँदैनन्।
वर्षातका कारण खलङ्गा रिम्ना सडकको दर्जनौं स्थानमा पहिरो गएर सडक चर्किएको तथा भासिएर अवरुद्ध भएको हो। छिन्चु जाजरकोट सडकको शान्ति चौतराको खहरे खोला र ठाँटी बजारमा सडक भत्कँदा खलङ्गामा यातायात रोकिएको छ। सडक भत्किएपछि खलङ्गाबाट जिल्ला बाहिर जाने तथा भित्रिने यातायातका साधन थाप्ले चौर, शान्ति चौतारा र बोहरा गाउँ, फुलबारी, मुलपानी लगायतका स्थानमा अलपत्र परेका छन्। नेपालगञ्जदेखि जाजरकोट रिम्ना हुँदै रुकुम 8-20 कोटको सिधा यातायात सेवा समेत बन्द भएको छ। सडक डिभिजन कार्यालय चौरहजारी रुकुमले वर्षात जारी रहेकोले सडक मर्मतको काम बर्खा सकिएपछि मात्र हुने जनाएको छ। यता भेरी नगरपालिकाले भने भत्किएको सडक मर्मत गर्न आवश्यक बजेट नै नभएको जनाएको छ। कालोपत्रे गरिएको सडक विभागलाई हस्तान्तरण भइ नसकेकाले भत्किएको भाग निर्माण व्यवसायीले नै मर्मत गर्नुपर्ने सडक डिभिजन कार्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।